यस गाइज, हामी आज घुम्न आइरहेको अवस्था छ। तपाईँहरूलाई स्वागत छ सुनिल मल्ल युट्युब च्यानलमा। सुनिल भ्लगमा तपाईँहरूलाई फेरि पनि नयाँ भिडियोबाट चाहिँ स्वागत गर्दै म अहिले चाहिँ माथि रुकुम पूर्व पश्चिमको माथि डाँडामा भिडियो बनाइरहेको छु। भनेपछि यहाँतिर आइएको थिएन है गाइज, म त आएको थिएन, तपाईँहरू कतिपटक आउनुभएको थियो होला। बुढीले उता भिडियो बनाइरहेछ। ओ my God. भने पछाडि यहाँनिर कुन रहेछन् है यिनी, यिनको पहिला चाहिँ शालिग हेर्न पर्यो। भने पछाडि शालिग हेरेर एक दुईवटा फोटो खिचेर हामी जाँदैछौँ। समाजसेवी स्वर्गीय तीर्थबहादुर पुन कमरेड हुरी, यो सायद माओवादीको रहेछ होइन। जन्ममिति 2025 पौष 17 गते, मृत्यु 2073 श्रावण 22 गते। उहाँ चाहिँ हुनुहुँदो रहेछ स्वर्गीय तीर्थबहादुर पुन कमरेड हुरी। अनि डाँडैमा राख्नु भएको छ, हुरी बतास भएर होला सायद डाँडैमा राख्नु भएको छ। यिनीहरू त अहिले पढ्न सक्ने अवस्था छैन है। उहाँलाई मैले एकचोटि चाहिँ उहाँको आत्माले शान्ति पाओस् भनेर ढोक पनि गर्न चाहेँ है। हामी अहिले चाहिँ रुकुम पश्चिमको माथि धुरीबाट भिडियो बनाइरहेको छु। ए तिमीले चाहिँ यो खोलिदिएकै रहन्छ है, तर यो खोलिदिएपछि पो राम्रो देखिन्छ होला त नि। यो स्वर्गीय तीर्थबहादुर पुन हुरीलाई चाहिँ हामी चाहिँ हार्दिक समवेदना र तीर्थ स्मृति पर्यटन पार्क, यसलाई चाहिँ यो भन्दो रहेछ गाइज, तीर्थ स्मृति पर्यटन पार्क स्वागतम भनेर लेखेको छ। रुकुम पूर्व पश्चिमको लगभग लगभग सिमाना क्षेत्र भनौँ न, लगभग लगभग है। भने पछाडि हामी यो गेटबाट आएको थियौँ, मभन्दा पहिला बुढी आएको थियो होइन। म गेटबाटै भिडियो बनाउन त पाएन, मेरो चाहिँ घोडा चाहिँ त्यहाँ छ है। एकचोटि हामी माथि पनि जान्छौँ, त्यहाँ चाहिँ प्रतीक्षालय जस्तो लाग्यो मलाई। यहाँ चाहिँ प्रतीक्षालय रहेछ। मेरो बुढी कहाँ गएर के गरिरहेछ? टक्क बस्ने, यहाँ चाहिँ फोहोर नगर्ने होइन, खान्न यहाँ आएको साको त पुग्दो रहेछ। अनि टक्क नास्ता सास्ता खाने बस्ने, कृपया फोहोर नगरिदिनु होला। मैले पहिल्यैबाटै सम्झिरहेको थिएँ। यहाँनिर चाहिँ यो लेख्ने मान्छेसम्म चाहिँ भिडियो पुगोस्, धन्यवाद तपाईँले चाहिँ लेख्दै त लेखिदिनु भयो, तर यहाँ चाहिँ अलिकति फोहोर जस्तो भयो लेखेर पनि, तर पनि ठिक छ। कृपया खुट्टा माथि नराखिदिनु होला, सभ्य नागरिक पहिचान दिउँ अरे, सभ्य नागरिकको पहिचान दिउँ भन्ने होला। ए के चोर्छ चोर्छ चोर चोर के चोरियो गाई यहाँनिर है? के हो त्यो
फुल हो क्या, बिरुवा लाग्नु लाग्यो क्या।
फुल? यहाँनिर फुल रोप्छ अरे, यहाँको किन लग्ने त?
नै एउटा बिरुवा के गोरे जस्तो हुन्छ क्या,
ए गोरे हो, त्यहाँ कतिवटा बिरुवा छ र?
मस्तै छ क्या।
चोर्यो चोर्यो चोर्यो। यहाँ पनि लेख्नु भएको छ, उहाँकै अक्षर रहेछन्। ठिक छ गाइज, अब मौसम चुनाव नसकिँदासम्म चाहिँ, चुनावको गणना नसकिँदासम्म मौसम सायद यस्तै हुन्छ होला है। त्यसैभरि यस्तै छ मौसम, यस्तो अवस्था छ। भनेपछि यहाँनिर चाहिँ भिर पाखा कस कसलाई मनपर्छ। हाम्रो चाहिँ राष्ट्रिय झन्डा यहाँ फरफराएको छ होइन। भने पछाडि हामी आज शनिबार ससुराली माइत जाँदै जाँदै गर्दा बाटोमा चाहिँ हामी एउटा भिडियो बनाउन लागिरहेको अवस्थामा म यहाँ चाहिँ डाँडाबाट बोलिरहेको छु। तपाईँहरूले सुनिल मल्ल युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला है, बेल आइकन थिचेर चाहिँ अलमा चाहिँ घन्टी बजाइदिनु होला। कहिलेकाहीँ चाहिँ सुनिल मल्लको भिडियोहरू चाहिँ ट्याङ्ग म्यासेज आउनेछ, तपाईँलाई चाहिँ हेर्न मन लाग्यो सुनिल मल्लले चाहिँ के गरिरहेछ भन्ने कुरा चाहिँ हेर्दै हुनुहुन्छ, हेर्न चाहनुहुन्छ, खोजिराख्नु भएको छ भने मैले भिडियो पोस्ट गर्दा अल घन्टी अलमा चाहिँ ट्याङ्ग पारिदिनु भयो भनेपछि तपाईँहरूलाई चाहिँ प्याट्ट लाएर मैले पोस्ट गरेको भिडियो चाहिँ टक्क आउनेछ भन्दै आजको हाम्रो चाहिँ यहाँबाट चाहिँ यात्रा फेरि सुरु गर्छौँ हामी चाहिँ। अब पश्चिम रुकुमको सदरमुकाम नजिकबाट चाहिँ हामी सेरी गाउँदेखि चाहिँ हामी यता छिनखेततिर हामी जाँदैछौँ। आइजाऊ है छिटो। अनि टक्क लाएर बोतलहरू च्याट्ट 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 राख्नु भएको छ। बियर खाएर पनि नफुटालेर अनुशासित तरिकाले चाहिँ उहाँहरूले चाहिँ सायद खाएकै हुनुपर्छ, नत्र चाहिँ यहाँ नआउने हो। त्यो बोतलहरू खाएर अनुशासित तरिकाले चाहिँ राख्नु भएको छ, सफा छ। यस्तै गरेर देश सफा गर्नुपर्छ, सबै ठाउँ सफा होस् है। एकचोटि त यहाँ आउनुपर्ने रहेछ यार सफा गर्न। पिकनिक आयो ट्याक्क लाएर सफा गऱ्यो हाम्रो टोलीले भनेर एक लट आउनुपर्ने अवस्था देखियो। हस् त है, आज अहिलेको यति बेलाको भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। सायद जोडेर चाहिँ अर्को भिडियो चाहिँ म जोड्न सक्छु होला।
अनि हामी चाहिँ यो चाहिँ पार्कदेखि चाहिँ ओह्रालो झरिसकेका छौँ। हामी रुकुम पश्चिमतिर जाने तर्खरमा छौँ। अनि अहिले हामी चाहिँ बिस्तारै एडभेन्चर गरिरहेको अवस्था छ। अहिले बिस्तारै बिस्तारै हामी अब सागको सेरोफेरो गएर चाहिँ फेरि एकचोटि सानो रेस्ट गरिन्छ होला। आज घाँस बोकेको मान्छेहरू हामीले धेरै भेट्न्छौँ बाटोमा पक्कै पनि। घाँसको भारी है, यो घाँसको भारी छ डाँडोमा, त्योभन्दा अगाडि पनि भेटिन सक्ने सम्भावना देखिरहेको छ। बाटो पिच छ, मध्य पहाडी हाइवे हो यो चाहिँ है, त्यो के लोकमार्ग कि के भन्छ। बिस्तारै बिस्तारै अब माइततिर जाने पश्चिम रुकुमको यो बाटोमा हामी दौडिराखेको अवस्था छ। मैले भनेको थिएँ घाँसको भारीहरू टाढाबाट देखाएको थिएँ नि त। घाँसको भारीहरू थकिसक्यो भनेपछि 7:45 घाँसको भारी पुऱ्याइसकेको रहेछ टोलीले। र एकछिन हामी भेटिनु भयो, एकछिन हामी यहाँ बस्ने हो कि के गर्ने हो, एक लट चिया खाने हो कि के गर्ने हो त बुढी भन्दाखेरि होटेलमा कोही छैन जस्तो छ।
जाउँ है।
हामी अहिले चाहिँ सागमा पुगिसक्यौँ है। तल पापिनी मेला लाग्ने ठाउँ हो यो पापिनी मेला। हो भने साग गाउँ पनि रमाइलो छ, राम्रो छ। झिकै झिकै माया तिमीलाई साग। यस्तै गर्दै हामी चाहिँ अब अगाडि ट्राफिक छ कि छैन, पुलिस साथी सरहरू हुनुहुन्छ कि हुनुहुन्न, चेकिङ छ कि छैन, चेकिङ गर्दै हामी चाहिँ अब बिस्तारै बिस्तारै हिँड्दै गइरहेछौँ। बस्ने तर्खरमा थियौँ, बसेनौँ। एक चेकिङ अब के छ, चेकिङ हेरेर अब अगाडि बढ्ने हो। चेकिङ छैन कि जस्तो लाग्यो। सागको बजारमा पुगियो, चेकिङ चाहिँ देखिएन। हिँड्दैछौँ हामी, हिँड्दैछौँ। पछिबाट बुढीले कान थापेर सुनिरहेको छ कि छैन मेरो भोइस। Hello hello. अब हामी चाहिँ अहिले पश्चिम रुकुम पिपलनेटाको ओह्रालोमा झरिरहेको अवस्था छ। हामी यहाँदेखि चाहिँ अब यहाँ तल यो के छिबाङको बाटो ट्याक्कै क्रस गरेर हामी उतातिर जानेछौँ, हामी छिङखेततिर जानेछौँ। पक्कै पनि कच्ची रोड भेटिन्छ होला, त्यहाँबाट हाइवे छोड्छौँ। यो चाहिँ मध्य पहाडी लोकमार्गलाई छोडेर हामी चाहिँ छिङखेततिर जाने तर्खरमा छौँ है गाइजहरू। बाटो धेरै ओह्रालो छ। अटो पनि आइरहेको अवस्था छ यहाँनिर चाहिँ। अटो उकालोमा तानिरहेछ बिस्तारै अटोले पनि। म पनि बिस्तारै गइरहेको छु 2 नम्बर गियर लगाएर। आइसक्यो फेरि है, बाटो आइसक्यो है।
माइत पुग्ने होला।
अब रोड हिँड्नुपर्छ।
अनि पर पुल पनि यता भिडियो बनाउनु पर्छ अलिअलि बाटोमा।
अब हामी चाहिँ राजु राजाको घरसम्म चाहिँ हामी अफरोड हिँड्नुपर्छ। ठ्याक्कै हामी अहिले चाहिँ कहाँनिर छौँ, सानीभेरीभन्दा माथि।
यस्तै बनाइरहेको छु हजुरले, जे जे भनिसक्छ त्यही
अब सानीभेरी तिरैतिर, सानीभेरीलाई पनि झिकै झिकै माया गर्दै हामी हिँड्ने अवस्थामै छौँ।
अलिकति समात्न जाने छ।
हामी अगाडि बढिराखेको अवस्था छ। भने पछाडि महिलाहरू धेरै धेरै देखिराख्नु भएको छ। यहाँ चाहिँ पक्कै पनि मान्छे मरेको हुनुपर्छ, मलामी हुनुहुन्छ होला यहाँ सायद, हो कि के हो थाहा त भएन। सानीभेरी तिरैतिर हामी चाहिँ ससुराली भेटेको। माथिबाट के पहिरो, माथि बाटो खनिरहेको छ कि क्या हो? बाटो त उस्तै उस्तै रहेछ, 8-10 वर्ष पहिला जस्तो थियो त्यस्तै रहेछ यार यो बाटो त। भिरै भिर, भिरै भिर, भिरै भिर। हामी चाहिँ गाराघाट भन्ने ठाउँमा चाहिँ निस्किन्छौँ है अब एकछिन पछाडि। गाराघाटको पुलबाट हामी चाहिँ सर्टै उतापट्टि गाराघाट। बाटो खुब अप्ठ्यारो, त्यहाँनिर अलि ढिलो हालिन्छ। मेरो क्यामेराले खिचेको छ कि छैन गाइज? मेरो क्यामेराले खिचेको छ कि छैन? फेरि भेटिन्छ त महिलाहरू। के हो
कोल्टे त भएको छैन नि,
नै
के हो कसो हो?
फलाम कोल्टे
गाराघाटको पुल आइसक्यो, पारिपट्टि बाटो गइरहेको रहेछ, ठाँटी जाने बाटो, हाम्रो बाटो के हो भित्तामा पुरै धानमै। यहाँनिर पहिला चाहिँ सानो बजार थियो, हामी हिँड्थ्यौँ। ल त है गाराघाट, तिमीलाई पनि झिकै झिकै माया।
बाटो सफा रहेछ ल।
माथि बाटो गइरहेछ, के हो कसो हो, बाटो अप्ठ्यारो छ। आमामा पिच भेटिसक्यो। अब राजु राजाको घरतिरबाट चाहिँ के छ, राजाको घरतिर यहाँनिर चाहिँ यो चाहिँ के अरे घोडाखेत
खतरा भयो त।
क्रस गरेर अगाडि बढिसक्यौँ हामी चाहिँ अहिले है त। भने पछाडि यो हजुर राजाको घर, मेरो राजाको घर यही हो।
केही छ
गाडी बाहिर राखिएको छ, अब कता होइसिन्छ भन्दै यहाँनिर चाहिँ मामा ससुराली मामा घर आइसक्यो।
मेरो माइक
काङ्ग्रेसको झन्डा
काङ्ग्रेसको झन्डा
त्यस पछाडि कङ्ग्रेसको झन्डा फहराइरहेको छ त्यहाँ है घरमा।
काङ्ग्रेस मान्छे आयो मेरो माइक परदेशी धेरै बसेर चाहिँ मेरो मामाको नेता क्यामेरा बन्द गरेन है।
आयो मेरो ससुराली बुढी मेरो घर आइसक्यो।
र लगाउनु लगाउनु तेन्जी
भनेपछि
हाम्रो डेडी के भयो, के भइरहेछ यहाँ? जित्ला जस्तो छ अरे त छाटकाट त लाग्नु पर्यो त नि।
समीक्षा भइरहेको पछि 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 लागेको छ के अब चाहिँ समीक्षा भइरहेको छ त्यही।
हो खुसी हामीले सुन्यौँ क्या।
आँखालाई त जितेले के
आँखालाई राख्दा हुँदा हामी 1100 त हो त आँखा त।
हो
देख किन के गर्न लाग्यो?
ए भिडियो बनाइरहेको छु कि
ए अब चाहिँ हामी चाहिँ पछि लागेका छौँ।
ल्याउला जस्तो छ अरे क्या, खुसी लाग्यो।
अब चाहिँ हामी चाहिँ अब खलङ्गा जित्ने अब उ गर्ने बित्तिकै हामी जित्छौँ, झिनै मत कि जित्छौँ।
ल ठिक छ त्यसो,
अब त्यस्तो चाहिँ भारी मत चाहिँ को चाहिँ सम्भावना छैन।
ल ठिक छ त्यसो भए।
जे सोचे त्यही हुँदैछ क्या।
धन्यवाद।
सामान ऊ त्यहाँनिर छ है।
त्यो सामानले त मेरो पानीको बोतल सबै हराइदियो। याउ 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 यहाँ आइज के, यहाँ आइज के,
होइन बोतल ओ यहाँ यता आइसक्यो।
जाउ जाउ के दिन लाग्छ क्या।
उही माथि तिमीलाई क्या हिँड्छु घर।
नै हिँडिने बच्चा बच्चीलाई त नि।
म कहाँ चक्लेट ल्याएको थिएँ कि यिनीहरूलाई,
केरा खाने कि चक्लेट खाने कि के खाने?
यहाँ ल्याएको थिएँ क्या चक्लेट।
कहाँ बाटोमा बार्ने
दि
बच्चा टोलीलाई दिइहालौँ।
1 2 3 4 5 6वटा, चारवटा जसले खोजेछ।
सबै हाम्रै घर आउनु, सबै यिनी हाम्रा घर आउनु किन चाहिँ यहाँतिर?
आउँदैछ नि के?
त्यो माथि राखेर दिन आयो भयो त।
ल ल
दर्शन
त्यो है।
दर्शन दर्शन लैस्यो हजुर त झन्।
तैँले त दर्शनै गर्ने त।
गयो, भयो भयो, ठ्याक्कै निकाल्छु। जाम जाम होइन जाम
जाऊ।
ल भाइ
जाम।
के निकाल्नु छ यहाँबाट? लैस्यो।
हामी अब फेरि घरतिर चाहिँ आउँदैछौँ। अब यहाँनिर चाहिँ एकछिन बुढीले भिडियो बनाउँदैछ, बजारसम्म चाहिँ हजुर गएपछि म आउँछु भनेर बुढी आउँदैछ होला। अब हामी घरतिर जाने तर्खरमा छौँ। अनि हामी चाहिँ यो बाटो पहिल्यैदेखि हिँडिराखेको बाटोमा चाहिँ आज यताबाट गिलबाङबाट जाउँ भनेर हामी गिलबाङको बाटोमा सरर हिँड्ने प्लान गरिरहेछौँ। यहाँनिर बाटो त पक्कै पनि अप्ठ्यारै छ होला, तर पनि अब घर आउँदाखेरि जस्तो बाटो भए पनि चाहिँ नागेर आइन्छ भन्ने कुरा लागिरहेको।
मम्मी अगाडि खान्थे खान्न थियो दादाले?
खै टुवा पर्छ त मम्मी, मम्मी त टुवा पर्छ अरे क्या।
कहाँ पर्छ त्यो?
अँ
यो के हो त्यो? पर्सितिर
ए सोचिन हेरे हेरेपछि त क्या, त्यही भएर टुवा पऱ्यो भन्नु। खै बाटो पछि उसमा हालिदिस्यो त, अपलोडको हाल्छ्यो त, अपलोडको हाल्छ्यो त,
के अरे? ओहो अपलोड मोड हालेको छैन।
किन हाल्छ होइन त, हाल्छ्यो न।
त्यसै घन्टी भन्छन् मलाई,
घन्टी बजाइदियो,
त्यसै घन्टी भन्छन् यार। बजाउँ कि नबजाउँ?
बजाइस्यो बजाइस्यो
ल राम्रो काम गरे है यो घन्टीले।
बजाइस्यो क्या,
आशा भरोसा तपाईँहरूकै छ।
अर्को घन्टी बजाइस्यो।
यो त पुरै चारैतिर घन्टी घन्टी रहेछ।
हजुर
कहिले हो त यहाँ?
घन्टी बज्यो घन्टी बज्यो घन्टी बज्यो।
घन्टी किन बजिरहेछ भने त यहाँ त गाइज पुरै घन्टी रहेछ क्या। यहाँ त लाइन घन्टी रहेछ, यहाँ घन्टी रहेछ होइन। रिस नउठाउनु होला है, सबैको पालो आउँछ। योभन्दा अगाडि तपाईँहरूको पालो आएको थियो होइन, यसपालि चाहिँ घन्टीको पालो आएको छ होइन।
बज्यो बज्यो बज्यो।
सधैँ तपाईँहरूले खाइराख्नु भएन, अरूलाई पनि खाना दिनु पर्यो, सन्तोष हुने हो। तपाईँहरू दुःख नमान्नु होला। घन्टी बज्यो है। हामी चाहिँ यो यहाँनिर चाहिँ छिङको कहाँनिर आइपुगेका छौँ गाइजहरू। तपाईँहरू कति दुःख नमानेर चाहिँ
कति दुःख चाहिँ नमानेर हामी चाहिँ अहिले कहाँ आइपुग्यौँ भने पछाडि यो छहरामा चाहिँ यहाँनिर चाहिँ अब एउटा भिडियो बनाउनु पर्ने भयो। त्यो भावनाले बुढीलाई चाहिँ अगाडि पठाएर म यहाँ चाहिँ थपेमा आएको अवस्था छ। थपेमा आएर चाहिँ हामी पानी खाएर हामी अगाडि बढ्ने अवस्था भएको देखिरहेको छु। बुढीले हाम्रो बुढीले के के गर्दै हुनुहुन्छ अगाडि छहराको भिडियो बनाइराख्नु भएको छ।
झरना
थपेको छहरा तपाईँहरू पनि आउनुभयो भने एकचोटि यहाँ चाहिँ हेर्नु होला है, देखिन्छ है छहरा, छहरे खोला।
हेलो गाइज, अहिले हामी चाहिँ रुकुम पूर्वको धपे भन्ने ठाउँबाट चाहिँ हामी अब यहाँबाट हिँड्न लागिराखेको अवस्था छ। भने पछाडि अब एक घन्टामा चाहिँ घर पुगिन्छ होला सायद। बिस्तारै बस्दै कतै एक दुईवटा सेल्फी हान्दै हाम्रो चाहिँ झोलाहरू बाँध्ने अनि त्यस पछाडि यो काम चाहिँ भइरहेछ। अरू त यस्तै छ गाइज हाम्रो जिन्दगी।
चलिरहेको
तिमीले फेरि ऊ सम्झाएको थियौ कि के अरे?
दाम्लो यहाँ फालिरहेको छन् अनि ए
नगर के गर सर जाला गर लाग्ला तिमीलाई यार।
के रहेछ यो भने
के भेटायो त यो मान्छेले गाइज? हामी अहिले चाहिँ गौरो फाल्ने चली रे।
गौरो फाल्ने त चली चली
अब हामी चली बस न, तिमी पहिला बस्यो नि म पछि बसिहाल्छु नि।
आइसक्यो।
अरे अरे त्यस्तो हो र दिए। आमामा गाइज यस्तरी पनि कोही बस्छ? यो पनि राम्रै हुने रहेछ। दुई चुल्ठी बाटेर गाजलु आँखैमा, दुईटा चुल्ठी छन् कि मेरो बड्डीका, मेरी जोइका दुईटा फुल छन् अरे। यस्तो छ।
हालत।
अनि घट्टा थियो कि घट्ट हिँडिरहेको रहेछ, पिसी त बेहोस बनाएर रहेछ नि।
हजुर
गरम पार्छ कस्तो देखिन्छ?
राम्रो देखिन्छ,
नराम्रो देखिन्न फेरि।
देखिन चाहिएन।
काम गर्ने मान्छे आइएछन् नि। यहाँ सुन न, सोही गरेको बन्द भयो अहिले।
सुनिरहेको त मेरो सुजली
अब झोला ब्यागहरू खोल्ने काम तिम्रो। पहिला हेलमेट खोल्नु गर्मी भयो यार। हेलो, के छ?
ठिक छ।
नमस्ते। के भनिदिनुहोस् न मेरो च्यानललाई, भनिदिनुहोस् न मेरो च्यानललाई यार।
के नमस्ते।
तेरि नाश ल। तपाईँलाई म त्यहाँबाट होइन नि खोल्ने,
यहाँ
बाबु बाबु काम गरेर गइसक्यो मान्छे।
ओए खोल्ने त्यहाँबाट पनि होइन, खोल्ने त्यहाँबाट नि पहिला
काम गर्ने
यहाँबाट।
त्यहाँ
ल ल पकड त, पकड त।
ट्रायलवाला गइएछ नि त झोला।
बनाएर
यो खोल्ने होइन क्या, पहिला बाने खोल्ने तल। हजुर चारो भएर रोटी पकाइसकेछ रोटी,
यसले चाउचाउ ल्यायो अनि 70 रुपियाँ दियो, ल्याएर खाइ।
बस अल्छीहरू।
हामी पनि गाडीमा गयौँ, पात रुख उचाल्यौँ ल्यायौँ, सिद्धियो।
रोटी पकाउनु भन्नुपर्छ त।
प्लास्टिक
कसमै गर्मी। यो अब खास गरेर कहिले हिँड्नु पर्ने रहेछ भने यति काम पनि फेरि छोडेर गएछन् नि।
यो
एउटा
एउटै आएको थियो।
सानो मोटे आउँछ, केही भएन। यो ठेक्का काम हो क्या,
माथिल्लो बहिनी हेरे उता पनि नकुट्ने अरे, नकुट्नु भनिदिनु होला भन्छ। र गाडी पनि बनाउने होला त बाबु भने के गाडी नि बनाउने होला भन्छ।
कसो गाडी?
गाडी बनाउने नाना
बनाउने हो।
गाडी भने कहाँ हो?
बाथरुमलाई सोधेको उसले। ला पसिना हो त्यो।
अनि
के नयाँ आइछ के पानीहरूलाई।
खोल के खोल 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 पात ए झोला।
हे हेलो हेलो, हामी चाहिँ
साग के साग भनेपछि यार पात टिपेर हामी आइसक्यौँ। 1 2 3 4 5 6 मुठाले त पुग्छ होला नि होइन दिजु? हो दिजु। उहाँले हाइट गर्दै रेडबुल।
नपुग्ने भए चिउरा पात
आमामा, ल आजको चाहिँ काम हामीले यतिबाट फाइनल सकाइयो।
अनि म एक्लै जान्छु र।
बुढीले जुत्ता सुत्ता खोल्या छैन, प्यान्ट खोल्या छैन है।